कोरियामा आउँदा चाहिँ फाइदाजनक भनेको घुम्न डुल्न पनि पाइन्छ हैन। ठाउँ अनुसार वेशभूषा फरक छ। विभिन्न चित्र कलाकृतिहरूले सजिएको ठाउँ रहेछ हैन। पर देख्न सक्नुहुन्छ जुत्ता, यहाँ चाहिँ अब यो पुरुष व्यक्तिको दृश्य रहेछ हैन। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरको माझमा आइसकेको छु तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। एनिवे साथीहरू, दक्षिण कोरियामा चाहिँ असाध्यै धेरै जाडो बढिरहेको छ है। यसरी बाख्रा ज्याकेटहरू लगाउनु पर्ने भएको छ। रुखका पालुवाहरू हेर्नु, यता देख्न सक्नुहुन्छ रुखका पालुवाहरू सब झरिसकेका छन्। त्यसै गरी यो साइडमा देख्न सक्नुहुन्छ है, राता राता रुखका पालुवाहरू पत्ताहरू त्यसै गरी पहेँला पनि भइरहेछन्, राता पनि भइरहेछन् है। यो सिजनमा चाहिँ अब हावा असाध्यै धेरै आउँछ। अब एक दुई हप्तापछि हिउँ पनि पर्न थाल्छ साथीहरू दक्षिण कोरियामा। सो आजको दृश्य चाहिँ यही छ है। मेरो ब्याक साइडमा तपाईँहरू देखिराख्नु भएको छ नि, यसरी पहेँला पहेँला रुखका पालुवाहरू पत्ताहरू झरिरहेका छन् पहेँला हुँदै। सो आजको विषयवस्तुको कुरा गर्नुपर्दा चाहिँ आज म तपाईँहरूलाई कोरियाका यस्ता मनमोहक दृश्य, रुखका पालुवाहरू राता भएका पहेँला भएकाहरू दृश्य देखाउन गइरहेको छु। साथीहरू अब ढिलो नगरी उतैतिर जाउँ, let's go. म पनि उमसङमा रहेको तालछोको ठुलो है रुख बिरुवा भएको ठाउँमा रुखहरू पालुवाहरू पहेँलो भएको स्थानमा आइसकेको छु। तपाईँहरू मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ। यहाँ पनि रुखका पालुवाहरू असाध्यै धेरै पहेँला भएका छन्, किनकि यो जाडो याममा दक्षिण कोरिया सबैतिर यस्तै हुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पहाड छ है, यति ठुलो पहाड छ यहाँ देख्न सक्नुहुन्छ है। सबै पहेँलो भइरहेछ होइन, रुखका पालुवाहरू राता भइरहेछन्। यो चाहिँ साथीहरू दक्षिण कोरियामा जुनसुकै स्थानमा पनि प्राय उत्तरी भेगतिर चाहिँ यस्तो पहाडका रुख बिरुवाहरू सबै पहेँलिन्छन् है। हुन त दक्षिण भेगमा पनि यसरी सबै पहेँलिन्छन्, तर उत्तर साइडमा मात्र धेरै हिउँ पर्ने चिज छ। सो उत्तरी साइडतिर चाहिँ जस्तो खेङ्गेदो, खुङछाङ बुग्दो, खुङछाङ नाम्दोतिर चाहिँ असाध्यै धेरै हिउँ पर्छ भने खेङछाङ बुग्दो, खेङछाङ नाम्दो, सल्ला नाम्दो, पुसानतिर चाहिँ हिउँ पर्दैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू साँझ पख भरे पनि घाम चाहिँ लागिरहेछ होइन, असाध्यै धेरै हावा आइरहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, गाडीहरू असाध्यै बाक्लो छ, किनकि यो एउटा टुरिज्म एरिया पनि हो। उमसङ गुनमा रहेको यो उमसङ एरिया चाहिँ असाध्यै टुरिज्म एरिया रहेको छ। गाडीहरू सधैँ जस्तो बाक्लै हुन्छन् यहाँ। त्यही माथि आज सन्डेको दिन है, सन्डेको दिन असाध्यै धेरै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन, यस्तो काठको पुल छ होइन, काठको पुल बनाइएको छ, असाध्यै राम्रो छ। यसरी फुलहरू पनि फुलिरहेछन्। यो फुल चाहिँ धेरै समय अब बस्दैन होइन, किनकि जाडो सिजन आइसकेको छ। त्यो हेर्नुहोस् त, यो एरिया चाहिँ सबै बस्ने हो, आफ्नो आफूले खाना ल्याउने, खानाको आइटमहरू आफूले ल्याउने। सो यहाँ देखिएको एरियाहरू चाहिँ आफै बसेर मिलेर दिनभरि बस्ने खाने स्थान रहेको छ यो। साथीहरू अलिक ढिलो भयो है, अलिक अगाडि नै आउनुपर्ने रहेछ। यो अलिक पालुवाहरू सबै भुइँमा झरिसकेका छन्, नत्र असाध्यै राम्रो दृश्य रहने थियो। एनिवे ठिकै छ, यतिको राम्रै छ है। यो चाहिँ सबै पालुवाहरू, यो चाहिँ सब पात पतिङ्गरहरू सब झरिसकेको रहेछ। खासै राम्रो दृश्य चाहिँ देखाउन मिलेन। जे होस् यी पात पतिङ्गर पनि सबै झरिसक्छन् अब केही समयमा, किनकि जाडो असाध्यै धेरै बढिरहेको छ। यहाँ बस्ने ठाउँ हो साथीहरू, हेर्नुहोस् त यस्तो राम्रो बनाइदिएको थियो होइन। आउने बस्ने खाने एउटा फ्यामिली आएर बस्ने ठक्क डेस्क बेन्च छ होइन। यहाँ टक्क एउटा परिवार आएर बस्नु मिल्ने ठाउँ छ। यहाँ चाहिँ थोरै पात पतिङ्गर रहेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरै हावा हुन्डरी धेरै आएर होइन यहाँ चाहिँ सबै पात पतिङ्गर झारिसकेको छ। साथीहरू यो सल्लाहको मात्र पात पतिङ्गर झर्दैन है, अरू सबैको झर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो रातो रातो फुल फुलिरहेको छ यहाँ चाहिँ। यति राम्रो दृश्य छ है, हेर्दा मनमोहक छ। एनिवे यहाँको दृश्य असाध्यै राम्रो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, खतरा बनाएको रहेछ। ओहो यहाँ हेर्नुहोस् त, ओ my God, हेर्नुहोस् त यहाँ चाहिँ सबै गुलाबको फुलहरू है, फुल्ने सिजनमा चाहिँ असाध्यै धेरै ढकमक्क हुन्छ। यो जाली बनाइएको छ, हेर्दा चाहिँ असाध्यै मनमोहक छ। साथीहरू साँझ पख परिसकेको छ है, अँध्यारो अँध्यारो भइरहेछ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ धेरै लोकल यहाँको स्थानीय व्यक्तिहरू पनि आइराख्नु भएको छ होइन। असाध्यै राम्रो छ दृश्य। अलिक ढिलो भएछ साथीहरू म आउनु चाहिँ होइन, लगभग एक हप्ता अगाडि आएको भएपछि यहाँ चाहिँ असाध्यै राम्रो भर्खर भर्खर पालुवाहरू चाहिँ पहेँलिँदै गरेको, रातो हुँदै गरेको दृश्य चाहिँ असाध्यै राम्रो देखिन्थ्यो। अलिक ढिलो आइएछ होइन, अब कार्यव्यस्तताले भन्ने हो या आफ्नो प्रब्लमले भन्दा अलिक ढिलो भएछ। एनिवे ठिक छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो पछाडि पहेँलेका पातहरू असाध्यै छन् अझै पनि। हेर्नुहोस् त, म चाहिँ यस्तो बाटोबाट हिँड्दैछु होइन, असाध्यै राम्रो छ। जङ्गलको बिचमा यति राम्रो मनमोहक स्थान बनाइदिएको छ होइन। ल हेर्नुहोस् त, प्रायः रुखका सबै पातहरू झरिसकेको छ माथिका, भने यी सानसाना बोट बिरुवाको पनि पातहरू झरिरहेछ। वाउ, जे होस् कोरियामा आएर यस्तो राम्रो दृश्यहरू देख्न पाइन्छ, यो चाहिँ असाध्यै खुसी लाग्छ है यो विषयमा चाहिँ मलाई चाहिँ। दक्षिण कोरियाको प्राय सबै स्थानतिर यस्तै रुख बिरुवा एकनासका हुन्छन् होइन। सो यस्ता अब हुन त सायद नेपालतिर पनि, मलाई चाहिँ अब नेपालको पहाडतिरको त्यति नलेज छैन है, तराईमै जन्मियो। सो साथीहरू मलाई पहाडतिरको त्यति नलेज छैन। हुन त हाम्रो देश नेपालतिर पनि पहाडी भूमि धेरै छ होइन, पहाडतिर धेरै बोट बिरुवाहरू जब जाडो सिजन आउँछ सायद त्यस्तै हुन्छ होला जस्तो लाग्दछ होइन। तर म फर्स्ट टाइम कोरिया आएर यो दृश्य देखेको छु होइन, असाध्यै राम्रो देखिन्छ, जति हेर्दा राम्रो छ। अब यी रुख बिरुवाका पातहरू सबै झरिसकेपछि त्यति नै नराम्रा पनि देखिन्छन् होइन। 2-3 महिना हिउँ पर्छ, हिउँ पर्दा अब पहाडहरू सबै ढाक्छ, सब हिउँै हुन्छ हामी बसे एरिया चाहिँ है साथीहरू। हुन त कोरियाको म्याक्सिमम् एरियामा हिउँ पर्छ होइन, भने 40% जतिमा चाहिँ हिउँ पर्दैन साथीहरू होइन। म बसेको पहिले फेङसाङबुक्दोको थेगु एरियातिर चाहिँ हिउँ खासै पर्दैन थियो, आंशिक रूपमा पर्थ्यो, तर अहिले चाहिँ यता असाध्यै धेरै परिरहेछ है। यहाँ चाहिँ भने डिसेम्बरदेखि पर्छ, यस्तै छ। हेर्नुहोस् त, वाउ दामी छ यार। ओहो हेर्नुहोस् त, जङ्गलको बिचमा यति राम्रो दृश्य देख्दा चाहिँ है घुम्न डुल्न मन लाग्छ, ट्रेकिङ गर्न मन लाग्छ, भ्लग बनाउन मन लाग्छ मलाई फेरि। ओ my God, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ असाध्यै राम्रो रहेछ होइन। यहाँको बोट बिरुवाहरू देख्न सक्नुहुन्छ, माथि सबै पहेँलो भएका छन् होइन, राता भएका छन्, पहेँलो भएका छन् होइन। यो चाहिँ सबैतिर यस्तै छ साथीहरू होइन। कोरियामा आउँदा चाहिँ फाइदाजनक भनेको घुम्न डुल्न पनि पाइन्छ होइन। ठाउँ अनुसार वेशभूषा फरक छ, ठाउँ अनुसारको रमणीय स्थलहरू धेरै बनाएको छ कोरियाले चाहिँ। हावा आइरहेछ साथीहरू, खासै राम्ररी चाहिँ अब धेरै समय बस्न सकिँदैन होइन, जाडो असाध्यै बढिरहेछ, पहाडको बिचमा छ, घाम देख्न छोडिसकेका छन्। ल हेर्नुहोस् त, ओ my God, हेर्नु त पुरै सुकिसकेको छ है पत्ता, हेर्दा क्या रमाइलो छैन, हावा आइरहेछ यस्तो। ओ my God, हेर्नुहोस् त रुखका पातहरू झरिरहेछन्, जङ्गलको बिचमा छ, अँध्यारो अँध्यारो भइसकेको छ साथीहरू है। खासै प्रकाश लाइट देखिरहेको छैन यता चाहिँ। धेरै किसिमका रङ बिरङ्गी छन् होइन, जङ्गलको बिचमा भए तापनि रातो पहेँलो हेर्नुहोस् त, छिर्के मिर्के छ यहाँ चाहिँ हेर्नुहोस् त। वाउ, यहाँ चाहिँ छिर्के मिर्के छ होइन, यो पुरै पहेँलो रहेछ। यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, यति राम्रो दृश्य छ होइन। जङ्गलको बिचमा यति राम्रो दृश्य छ, त्योमा चाहिँ यो अब यो चाहिँ खोला हो, नाला हो हेर्नुहोस् त। नालाभरि रुखका पातहरू झरेर है पुरै पानी नै देखिँदैन। यो चाहिँ अब पानी छ योमा तल चाहिँ। यहाँ चाहिँ अब विदेशीहरू पनि आइरहेछ होइन, त्यसै गरी यहाँको लोकल मानिसहरू पनि आइरहेछ फोटो खिच्ने है, त्यस्तै भइरहेछ यहाँ चाहिँ। फाइनल्ली साथीहरू है, कोरीयाको यति राम्रो सिजन छ होइन। अब यो चाहिँ अब गर्मी सिजन सिद्धिएर अब जाडो सिजन आउँदैछ। सो असाध्यै धेरै जाडो हुन्छ, जाडोमा पनि पात पतिङ्गरहरू पनि सबै रुखका झर्छन्। मैले अघि बारम्बार भनिरहेको छु एउटै कुरा होइन साथीहरू, पात पतिङ्गरहरू पनि सबै झर्छन्, सबै उदाङ्ग हुन्छ, नाङ्गा हुन्छन् डाँडा। तब हिउँ पर्छ है, हिउँ पर्दा पनि असाध्यै राम्रो हुन्छ, सबै हिउँै हिउँले ढाकेको हुन्छ है, हेर्दा मनमोहक हुन्छ, त्यति नै कष्टकर पनि हुन्छ काम गर्नको लागि। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ के बनाइएको रहेछ, ओ my God, हेर्नुहोस् त यहाँ भालु पनि रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ भालु। हेर्नुहोस् त, विभिन्न चित्र कलाकृतिहरूले सजिएको ठाउँ रहेछ होइन। पर देख्न सक्नुहुन्छ जुत्ता, यहाँ चाहिँ अब यो पुरुष व्यक्तिको दृश्य रहेछ होइन, हेर्नुहोस् त। ओ पर बाघ पनि रहेछ हेर्नुहोस् त, असाध्यै मनमोहक दृश्य रहेको छ होइन। काँडा काँडा चाहिँ सब पहेँलो भइसकेको छ। वाउ, यो चाहिँ केटाकेटीलाई खेल्ने ठाउँ जस्तो छ। एनिवे साथीहरू है, समय मिलेसम्म दक्षिण कोरियामा बस्ने सम्पूर्ण साथीहरूले यसरी शनिबार आइतबार दिन छुट्टी भएको बेला चाहिँ घुम्ने गर्नुहोस् होइन, माइन्ड फ्रेस पनि हुन्छ। सो यहाँको दृश्यहरू असाध्यै राम्रो छ, मनमोहक पनि छ। यस्तै छ साथीहरू होइन, यहाँ देख्न सक्नुहुन्छ यो यस्तो पालुवाहरू पलाएको छ, यहाँ चाहिँ के हो यो होइन, यस्तो राम्रो छ हेर्नुहोस् त सक्नुहुन्छ। केटाकेटीलाई यसो मनमोहक बनाउने चिज जस्तो छ होइन, साह्रै मनमोहक रहेको छ दृश्य चाहिँ। फाइनली साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै दक्षिण कोरियामा रहेका मनमोहक दृश्यहरू है, मनोरञ्जनमूलक सन्देशमूलक भिडियोहरू बनाउने बाचा गर्दै आजलाई चाहिँ छुटिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।